दर्शकवृन्द नमस्कार। एबिसी न्युज टेलिभिजनको यो एबिसी विशेष कार्यक्रममा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको नयाँ श्रृङ्खलामा हामीले फेरि पनि आज नयाँ अतिथि, नयाँ विषयवस्तुलाई लिएर सदा चाहिँ कार्यक्रममा उपस्थित भइसकेका छौँ र आजको विषयवस्तु विशेष गरेर मकवानपुर जिल्लामा आइपुगेका छौँ र मकवानपुर जिल्लाको शान्ति सुरक्षाको अवस्था के छ, अहिले कसरी अगाडि बढिरहेको छ र समग्र जिल्लालाई कसरी चाहिँ अहिले अगाडि बढाइराख्नुपर्छ भन्ने सन्दर्भमा र उहाँ त्यही विषयमा आज कुराकानी गर्न हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्री। उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
के छ अहिले पछिल्लो कसरी दिन बितिरहेको छ सरस्वती बन्ने?
अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा म कार्यरत रहेको अहिले 5 महिना पुरा भएर 6 महिना लाग्यो। म बहाली भइसकेपछि मेरो जिल्लामा अन्य त जिल्ला जस्तै प्रतिनिधि सभाको चुनाव शान्तिपूर्वक रूपमा चाहिँ सम्पन्न भएको अवस्था छ र त्यसपछि पनि अब अहिलेको समय भनेको विपद, विशेष गरी यो अब मनसुन जन्ने बर्खा पनि सुरु हुँदैछ र विगतमा पनि यो मकवानपुर जिल्लामा चाहिँ विपदमा परेको बाढी पहिरो र डुबान हुने भएको भएर यसपालि पनि हामीले मनसुनजन्य प्रतिकार योजना पनि बनाइसकेका छौँ र हाम्रो यो सिमुलेसन पनि अस्ति भइसकेको छ।
अब बर्खा पनि सुरु ए
त्यसकारण अब हामी पूर्व तयारीको अवस्थामा छौँ।
भनेपछि त्यहीमा चाहिँ एकदमै लागिराख्नु भएको छ।
हजुर,
अब जस्तो अब यो जस्तै तपाईँ आइसकेपछि अब नेतृत्व सम्हालिसकेपछि अहिले 5 महिनाको दौरानमा एउटा महत्त्वपूर्ण काम त यहाँले अघि भनिसक्नु सकाइसक्नु भएको छ। ठ्याक्कै अहिले पछिल्लो समयमा यहाँले चाहिँ विशेष गरेर कुन कुन बढी चाहिँ प्राथमिकता दिएर चाहिँ काम गरिराख्नु छ, अगाडि बढिराख्नु छ?
अब अहिले विशेष गरेर त एउटा यो भयो, चुनाव सम्पन्न भइहाल्यो।
एउटा चाहिँ यो नै भयो, भइसक्यो।
त्यसपछि पनि अब तपाईँको हुने भनेको विशेष त शान्ति सुरक्षा, अपराध रोकथाम नियन्त्रण र अपराध अनुसन्धान र विपद, यी चारवटा चाहिँ हाम्रा मुख्य टास्क हुन्। त्यसमाथि अब यो पूर्व पश्चिम महेन्द्र राजमार्ग पर्ने र यसमा चाहिँ साँघुरो सडकहरू छ, दुईवटा मात्र लेन भएको सवारी साधन अनि चल्ने बाटो र सवारी साधनको पनि चापहरू अत्यधिकै छ।
ए
सो कारणले गर्दाखेरि सवारी दुर्घटनाको सङ्ख्या पनि विगतको भन्दा पछिल्ला दिनहरूमा बढ्दो नै थियो र घाइते तथा मृत्युको सङ्ख्या पनि बढ्दो नै थियो। सो कारणले गर्दाखेरि यो बुद्ध चोकबाट राप्ती रोडमा रहेका बाटोमा पनि अव्यवस्थित रूपमा पार्किङ, लामो समयदेखि पार्किङ गरेर राख्ने सवारी साधनहरूलाई चाहिँ हटाइएछ र अहिले हामी देख्न सक्छौँ राप्ती रोडहरूमा चाहिँ खुल्ला छ। त्यसै गरी थाना भर्याङ जहाँ चाहिँ थुप्रै सवारी साधन, हेभी सवारी साधनहरू लामो समयदेखि मर्मत गर्ने कारखानाहरू, ग्यारेजहरू छ, खाना खाने होटलहरू छ, त्यहाँ पनि हजुरको अव्यवस्थित पार्किङ थियो र धेरैजसो चाहिँ थाना भर्याङमा सवारी दुर्घटनाहरू पनि गर्दथे। म आइसकेपछि त्यो थाना भर्याङमा रहेका हेभी सवारी साधनहरूलाई पनि अव्यवस्थित पार्किङलाई चाहिँ व्यवस्थित पार्किङ गरेको छ। सडकबाट भिजिबिलिटी, चालकहरूले भिजिबिलिटी नदेख्ने कारणले गर्दा पार्किङ राखेको कारणले गर्दाखेरि दुर्घटनाहरू हुन्थे। त्यसकारण सडकबाट कम्तीमा पनि 10 मिटर दायाँ र बायाँ छोडेर मात्रै पार्किङ गर्ने गरिएको छ र यहाँले अहिले पनि फिल्ड भिजिट गर्नुभयो भने देखिन्छ।
देखिन्छ।
त्यसले गर्दाखेरि थाना भर्याङमा सवारी दुर्घटनाहरूको सङ्ख्या लगभग 80%ले चाहिँ त्यहाँ घटेको छ। यो नेवारपानी साइडमा चाहिँ हजुरको दुईवटा मात्रै लेन छ, दायाँ र बायाँ, मानिस पनि हिँड्न नमिल्ने ठाउँहरू भएको भएर साना सवारी साधनहरू ठुला सवारी साधनहरूकोबाट चाहिँ दुर्घटनामा पर्ने जोखिम चाहिँ छ नै एउटा छ। अब त्यो सडक विस्तारको पनि उसमा छ, योजनामा भएको कारणले गर्दाखेरि सायद अब त्यो दुर्घटना पनि न्यूनीकरण हुन्छ नै। र यो बाहेक पनि अब सवारी दुर्घटना न्यूनीकरणको लागि अब चालकहरूको चाहिँ मापसे परीक्षण चेक गर्ने, त्यस्तै गरेर लागु औषध सेवन गरेर सवारी साधन चलाएका छन् छैनन् भनेर चेक गर्ने।
चेक गर्ने,
त्यसपछि म आइसकेपछि यो रातको अवस्थामा पनि मादक पदार्थ चलाएर सेवन गरेर चाहिँ सवारी साधन चलाउनेहरूकोमा संयुक्त रूपमा ट्राफिक सहितको चेकिङ पनि राख्ने गरिरहेको छु।
मापसे
त्यसले गर्दाखेरि पनि दैनिक रूपमा मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनेको सङ्ख्या पनि घटेको छ। अर्को यता दुर्घटना पनि न्यूनीकरण भएको छ भने यता कारबाहीको दायरामा पनि आएको छ।
दुर्घटनामा पनि न्यूनीकरण हुने।
त्यसले गर्दाखेरि
जस्तो ठ्याक्कै यो तपाईँ आइसकेपछि अहिले पछिल्लो समयमा, अगाडि पनि यहाँले लागिराख्नु भएको थियो, अहिलेको अवस्थामा पछिल्लो समयको शान्ति सुरक्षाको अवस्था चाहिँ कस्तो पाउनुभएको छ तपाईँले ठ्याक्कै?
अहिले एकदमै राम्रो छ, अहिले एकदमै राम्रो छ। अलिकता दुर्घटना पनि न्यूनीकरण धेरै नै भएको छ र अपराधको सङ्ख्या हेर्नु पर्दाखेरि पक्राउको सङ्ख्या चाहिँ अलिक बढी नै छ, किनभने यसमा दुर्व्यसनी र लागु औषधको दुर्व्यसनी र त्यस्तै गरेर बिक्री वितरण गर्नेको पनि यसलाई चाहिँ रोक्नको लागि अब प्रहरीको मात्र एकल प्रयासबाट सम्भव छैन। यसमा समाजका विभिन्न प्रकारका व्यक्तिहरू, सामाजिक सङ्घ संस्थाहरू, पनि यत्तिकै महत्त्वपूर्ण भूमिकाहरू हुन्छ, उहाँहरू पनि लागिराख्नु भएको छ। र यो रोक्नको लागि हामीले विभिन्न समयमा यो सामुदायिक प्रहरी सेवा केन्द्रको माध्यमबाट, सामुदायिक प्रहरी साझेदारी कार्यक्रम मार्फत अथवा हाम्रो प्रहरी कार्यालयबाट पनि हामीले चाहिँ विभिन्न कलेजहरू, स्कुलहरूमा सचेतनामूलक कार्यक्रमहरू गर्ने गरेका छौँ यो विषयमा।
जस्तो अब यो कुरा भनिराख्दाखेरि अब यहाँ बागमती प्रदेशको राजधानी पनि यहीँ छ, विशेष गरेर अब जिल्ला पनि ठुलो छ।
हजुर,
अलिकति यो उसमा चाहिँ शान्ति सुरक्षा अथवा यो सुरक्षामा चाहिँ अलिकति चुनौतीहरू अथवा तपाईँलाई अप्ठ्यारो गाह्रो त्यस्तो केही छ कि छैन? यहाँ सबै कुरा यहाँ भिआइपी पनि मुभमेन्ट बढी हुने भएको कारणले गर्दा के छ त्यो?
यो बागमती प्रदेशको अन्यत्र जिल्लाहरूमा भन्दा छ, किनभने हाइवेमा पनि परेको, कुनै पनि समयमा एउटा सवारी दुर्घटना हुने बित्तिकै बाटो जाम हुने, भिआइपीहरूको मुभमेन्टमा चाहिँ अवरोध खडा हुने, सो कारणले गर्दाखेरि पनि हामी कुनै पनि समयमा चाहिँ हामी तत्काल मुभ भइहाल्नुपर्ने हुँदाखेरिको अवस्थामा एक हिसाबले अन्यत्र जिल्लाहरूमा भन्दा बिजी सेड्युल हुन्छ भिआइपीहरूको मुभमेन्ट।
अच्छा, हो, भनेपछि एकदम बिजी सेड्युल हुन्छ है यहाँ तपाईँहरूले, एकदमै भ्याइ नभ्याइ पनि छ।
अब त्यसमाथि पनि राजमार्गहरू चाहिँ अब पूर्व पश्चिमको महेन्द्र राजमार्ग भयो, त्यस्तै गरेर कान्ति लोकपथ भयो, यता त्रिभुवन राजपथ भयो, अनि हेटौँडा काठमाडौँ चल्ने कुलेखानी सडक खण्ड भयो र विभिन्न रुटहरूबाट चाहिँ भिआइपीहरूको मुभमेन्ट हुने र केन्द्र हेटौँडा नै भएको भएर अलिकता प्रदेश राजधानी भयो, त्यो कारणले गर्दाखेरि पनि
पनि यहीँ भयो। त्यसलाई चाहिँ कसरी चाहिँ यहाँले सहजीकरण गरिराख्नु भएको छ? जो सजिलो पनि छ, अप्ठ्यारो पनि छ।
अब त्यसको लागि त अब सूचना सङ्कलन गर्ने, समन्वय गर्ने, अन्य विभिन्न सुरक्षा निकायहरूसँग समन्वय गर्ने, अब थप मद्दत पऱ्यो भने तालुक कार्यालयहरूबाट चाहिँ थप मद्दत माग्ने।
जस्तो अहिले पछिल्लो समयमा श्याम सर, यो देशव्यापी रूपमा अहिले जुन लागु औषध विरुद्धको अभियान चलिरहेछ नि, त्यसमा चाहिँ हामीले मकवानपुरमा के कस्तो तरिकाले अगाडि बढाउनु भएको छ यहाँले चाहिँ?
हामीले अस्ति विभिन्न सरकारी कार्यालय तथा सामाजिक सङ्घ संस्थाहरू र यो पुनर्स्थापना केन्द्र समेतको सहयोगमा लागु औषध दुर्व्यसनी विरुद्ध सप्ताहव्यापी कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। त्यही सप्ताहव्यापी कार्यक्रम अन्तर्गत दोस्रो दिनमा चाहिँ यो चालकहरूको परीक्षण थियो, स्वास्थ्य परीक्षण थियो।
परीक्षण पनि
यसमा चाहिँ रातोमाटे र हामीले थाना भर्याङ दुई ठाउँमा चेक गर्दाखेरिको अवस्थामा 10जना चालकहरूलाई नियन्त्रणमा लिएर पाइयो।
ए त्यो पाइयो, चेक गर्दाखेरि उहाँले सेवन गरेको पाइयो।
हजुर, अहिले मुद्दाकै अनुसन्धानको क्रममा छ। र योभन्दा अगाडि पनि हामीले यता मनोहरीमा चेक गर्दाखेरिको अवस्थामा 52जना चेक गर्दा 10जना फेला परेको थियो।
ए ए
त्योभन्दा अगाडि पनि हामीले यो हेटौँडाबाट काठमाडौँ चल्ने सुमोहरूमा चेक गर्दाखेरि त्यो समयमा पनि 10-11जना फेला परेको थियो।
ए 11जना चाहिँ फेला पऱ्यो।
र त्यो बाहेक अन्य समयमा पनि हामीले के छ भने दुर्घटना भइसकेपछि चालकहरूको मापसे र लापसे अनिवार्य रूपमा हामी चेक गर्छौँ।
गर्नु पनि पऱ्यो।
त्यसले गर्दाखेरि पनि अहिले दुर्घटना न्यूनीकरण भएको छ।
हो, धेरै अलि।
दुर्घटनामा गराइसकेपछि त्यो चालकको मादक पदार्थ सेवन छ छैन, यदि छैन भएर उसको चाहिँ हरकत त्यस्तो औषध लागु औषध सेवन गरेको जस्तो देखिन्छ भने त्यसपछि हामीले किट प्रयोग गरेर लागु औषध परीक्षण पनि गर्छौँ।
जस्तै यो अभियानको क्रममा जस्तै तपाईँहरू प्रत्यक्ष रूपमा स्थानीय बासिन्दासँग, पालिकासँग होइन, अनि स्टेक होल्डरहरूसँग पनि सहकार्य गरेर अगाडि बढाउनु भएको होला। सरस्वती एक सप्ताह कार्यक्रममा प्रत्यक्ष जनताहरूको भनाइ चाहिँ उहाँहरूले के भनिराख्नु भएको छ, यो यसको चाहिँ रिजल्ट कस्तो आइरहेछ अथवा यसले चाहिँ कस्तो खालको सकारात्मक सन्देश दिइरहेको छ, के भन्नुहुन्छ जनताहरू चाहिँ?
जनताहरू पनि लाग्नु भएको छ, सामाजिक सङ्घ संस्थाहरू पनि लागेको छ, प्रहरी पनि लागेको छ। तर यसमा चाहिँ एउटा के पर्छ भने गिरोहहरू छ कि गिरोहहरू छ यो, अनि फेरि त्यसको सजिलै आयात गर्न सक्ने खुल्ला सिमाना छ।
गिरोह
खुल्ला सिमाना भएको कारणले गर्दा सजिलै आयात गर्न सक्ने र सानो परिमाणमा लुकाउन सक्ने भएको भएर चेक जाँच गर्दा छन्, चेक जाँच गर्दा सकेसम्म फेला नपर्ने पनि हुन्छ, थोरै परिमाण हुन्छ।
लुकाउँछ, चुनौतीहरू छन्।
अनि कतिपय थोरै परिमाण हुन्छ, तौल गर्दाखेरि आउँदैन, तौलमा नआइसकेपछि मुद्दाको प्रक्रियामा लान पनि जटिल हुन्छ।
आउनु।
र अनि अर्को जटिलता भनेको जस्तै मासमा भेटिन्छ, जस्तै 7जना 10जना बसेको ठाउँमा भेटिन्छ, अनि भेट्दाखेरिको अवस्थामा एउटाको साथमा भेटिन्छ, सँगै बसेको अवस्था हुन्छ। सो कारणले गर्दाखेरि पनि अब थुप्रै सङ्ख्या थुप्रै सबैलाई पक्रेर ल्याउँदाखेरिको अवस्थामा सेवनकर्ता पनि सबैलाई पक्रेर ल्याउँदाखेरि अब अवस्थामा थुनुवाको हिरासतमा पनि अधिक जनशक्ति हुने, अनि त्यस्तै गरेर रासन सिधा पनि बजेटले छुट्याएको भन्दा नपुग्ने। अब अहिले हाम्रो चाहिँ बजेट जति बजेट वर्षको बजेट छुट्याएको थियो त्योभन्दा धेरै खर्च भइसकेको छ, बक्यौता नै रहेको छ अहिले पनि
ठ्याक्कै अब जनताले चाहिँ खोजे जस्तो अब लागु औषध विरुद्धको अभियान छ नि, ठ्याक्कै जनताले चाहिँ यहाँहरूलाई चाहिँ अलि पनि जहाँ जताकतै हेर्दाखेरि चाहिँ एकदम साथ दिएको जस्तो र्याली गरेर गरी देखिन्छ, गरी पनि राख्नु भएको छ।
देखिन्छ। अब अस्ति पनि
ठ्याक्कै यहाँको मकवानपुर जिल्लावासीहरूले अब जिल्लाभरिकाले चाहिँ सरस्वती कसरी साथ दिनुभएको छ, कसरी सहकार्य गर्नुभएको छ उहाँहरूसँग?
अब यहाँ रोक्नुपर्छ र नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबको विभिन्न संस्थाहरू पनि छन्, स्कुलहरू पनि छन्, सचेतनामूलक कार्यक्रमहरू गरिदिनु पऱ्यो भनेर शिक्षकहरूबाट पनि आउँछ, अभिभावकहरूबाट पनि आउँछ, हामीले गर्दै पनि रहेछौँ। अस्ति यो सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिन प्रभात फेरी कार्यक्रम थियो यहाँबाट, यो हाम्रो जिल्ला प्रहरी कार्यालयको अगाडिबाट हुँदै बस पार्क टिसिएन रोड, त्यसपछि सीमा चोक हुँदै बुद्ध चोकमा गएको थियो।
ए ए
त्यहाँ हामीले सोचेभन्दा बढी सङ्ख्या भएको थियो, उपस्थिति राम्रै भएको थियो।
ए राम्रो।
र अनि उहाँहरूले हामीलाई सचेतना दिनुपर्छ भनेर क्लासको लागि बोलाउनु पनि हुन्छ, हामीले दिन्छौँ पनि, र अनि जानकारी पनि दिनुहुन्छ, यो ठाउँमा बिक्री वितरण हुँदैछ, यो ठाउँमा सेवन हुँदैछ भनेर दिनुहुन्छ। अनि त्यसपछि हाम्रो प्रहरी परिचालन हुन्छ अनि नियन्त्रण लिएर हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो अब हाम्रो अब विशेष गरेर यहाँ धेरै यस्तो अपराधहरू चाहिँ मकवानपुर जिल्लामा देखिएको अपराधहरू के के छन्, त्यसलाई चाहिँ अब कतिपय कुराहरू फरार अभियुक्त पनि थुप्रै हुनुहुन्छ छन् होला, कतिपय समातिने क्रम पनि छ होला। ठ्याक्क कस्तो कस्तो चाहिँ अपराध यहाँ आइसकेपछि पाउनुभयो र त्यसलाई चाहिँ अब निस्तेज गर्न अथवा शान्ति अमन चयनका रूपमा चाहिँ जनतालाई ढुक्कसँग बस्ने खालको त्यो वातावरण सिर्जना गर्ने खालको त्यस्तो अरू यो लागु औषध जुन रूपमा चाहिँ सप्ताह विरुद्धको सप्ताह जस्तो त्यस्तो खालको कुनै कार्यक्रमहरू अथवा त्यस्तो कुनै कार्यक्रमहरू गर्नुभएको छ जस्तै अहिले पछिल्लो समयमा देखिएको ठ्याक्कै अलिकति जटिल खालका केसहरू त्यस्तो के छ मकवानपुरमा?
अब अहिले पछिल्लो दिनमा हामीले चाहिँ अब गरेको भनेको यही सप्ताहव्यापी कार्यक्रम हो र बिचबिचमा भनेको यही चालकहरूको स्वास्थ्य परीक्षण चेक जाँच हो।
चेक जाँच स्वास्थ्य परीक्षण।
विशेष गरी लागु औषध सेवन गरेर सवारी साधन चलाउने र दुर्घटना गर्ने, विशेष गरी सार्वजनिक सवारी साधनहरू, त्यसलाई हामीले फोकस गरेका छौँ। के त्यसले मास क्याजुअलिटी हुन्छ अनि थुप्रैको धनधनको क्षति हुने हुँदा
मुद्दाहरूको तथ्याङ्क अहिले सरस्वती के छ तथ्याङ्क भन्न पर्ने मिल्ने खालका त्यस्तो खालका कुनै फरार व्यक्तिहरू कति जति अहिले यहाँले चाहिँ
अहिले हाम्रो फरार चाहिँ अहिले 249 साउनदेखि त हामीले 249जना नियन्त्रणमा ल्याएछौँ भने मेरो कार्यकालमा 6 महिनामा 127 भएको छ।
ए थुप्रै गर्नुभयो, 127 गरिसक्नुभयो है, ठुलो धेरै राम्रो काम गर्नुभएको छ त है पछिल्लो समयमा।
हजुर हजुर। अब यस क्रममा चाहिँ अब कारागारबाट भागेको, बाल सुधार गृहबाट भागेको अनि फैसला कार्यान्वयनतर्फ पक्राउ गर्नुपर्ने भए अनि अर्को चालु मुद्दाका भए र पेन्डिङ मुद्दाहरूका समेत गरेर सबै।
ए ए ए अब यो अहिले पछिल्लो समयमा जुन अहिले यो देखिएको चाहिँ साइबर अपराध छ नि, त्यो साइबर अपराध अलि जटिल रूपमा देखिएको छ, अनलाइनबाट ठगी गर्ने त्यस्ता खालको घटनाहरू कतिको पाउनु भएको छ यो मकवानपुर जिल्लामा?
हजुर हजुर।
कति जति उजुरीहरू आउने क्रम त्यस्तो के छ, त्यसलाई नियन्त्रण गर्न त्यस्तो कुनै कार्यक्रमहरू पनि छ तपाईँहरूसँग?
पछिल्लो दिनमा देखेका भनेको यो साइबरको क्राइम अलिक बढेको छ, ठगी विशेष गरी यो अनलाइन ठगीबाट जस्तै टिकटकबाट ठगी भएको, फेसबुकबाट, वाट्सएपबाट, टेलिग्रामबाट, वैदेशिक रोजगारबाट र यस्तै गरेर भुलवश ट्रान्सफर भएका समेत गरेर चाहिँ हाम्रो सङ्ख्या अहिले 322वटा चाहिँ निवेदन साउनदेखि त दर्ता भएको छ, 322वटा सङ्ख्या दर्ता भएको छ।
त्यो अहिले जुन विशेष गरेर अनलाइनबाट होइन त्यो फोन ए 322 है? ए
अनि यसमा चाहिँ लगभग विभिन्न उसमा अब वैदेशिक रोजगारमा पनि ठगी भयो, यसमा चाहिँ हजुरको 3 करोड 46 लाख बराबरको रकम चाहिँ ठगी भएको देखिन्छ।
ए त्यत्रो।
हजुर, त्यो भएको देखिन्छ भने
त्यसमा चाहिँ अब त्यो कुन कस्तो खालको चाहिँ साइबर अपराध चाहिँ बढी?
यसमा कस्तो हुन्छ नि, तपाईँलाई चिट्ठा पर्यो अनि चिट्ठा परेको कारणले गर्दाखेरि तपाईँको यो सामान चिट्ठा परेको छ, यो तपाईँलाई कङ्ग्रेचुलेसन भन्ने, अनि त्यसपछि तपाईँको सामान आउँदैछ भन्ने,
ए त्यस्तो ए अनि त्यो पैसा पाउनु बित्तिकै पैसा पठाउनुहोस् भन्ने।
हो तपाईँ कस्टममा चाहिँ क्लियरेन्स गर्नुपर्ने हुन्छ, यो सामान त्यहाँ रोकिएछ, त्यसको लागि चाहिँ तपाईँले डिपोजिट गर्नु पऱ्यो, यो खातामा डिपोजिट गर्नु भन्ने, अनि उहाँ चाहिँ त्यही प्रब्लममा परेर हाल्ने पैसा राखिदिने, त्यो एउटा भयो।
ए
अर्को तपाईँलाई विदेशमा जागिरको अवसर भन्ने, जागिर लगाइदिन्छु, जागिर यस्तो यस्तो खुलेको छ, भ्याकेन्सी खुलेको छ भन्ने, अनि त्यस्तै गरेर अब तपाईँको खातामा चाहिँ पैसा राख्न लगाउने, पैसा राख्न लगाइदिने, यो खातामा तपाईँको खातामा हालिदिन्छु, तपाईँले चाहिँ त्यो अर्को खातामा हालिदिनुहोस् भन्ने, अनि चिनजानेको मान्छेबाटै सहयोग गर्दै बापत चाहिँ अर्को मान्छेको खातामा पैसा ट्रान्सफर गरेको देखिन्छ।
पैसा पठाइदिन्छु, हालिदिनु। त्यस्तो केसलाई तपाईँले ह्यान्डल गरेर त्यो समाधान भएको कुनै त्यस्तो केस छ?
बाई भुलवश त्यसरी भएकोको हकमा उहाँहरूले चाहिँ अब कतिपय अवस्थामा चाहिँ के हुन्छ भने जो व्यक्ति हामीले चाहिँ शङ्कास्पद भनेर ल्याएको छ त्यो व्यक्ति आफै स्वयं भिक्टिम पनि भएको देखिन्छ कि ठगेको देखिन्छ। अनि यसको चेन भएको हुँदाखेरि, चेनमा ठगेको हुँदाखेरि त्यस्ता व्यक्तिहरूलाई हामीले जायज भनेर छोडिदिन्छौँ पनि। अनि कतिपय चाहिँ अनलाइनबाट पनि हुन्छ, अनलाइनबाट तपाईँको व्यापार हुन्छ नि, अनलाइन व्यापार, सपिङ हो, सपिङ भयो भन्यो, अनि अनलाइन सपिङमा तपाईँको सामान डेलिभरी चार्ज भनेर माग्ने, अनि त्यो डेलिभरी चार्ज फिर्ता गरिदिनु पर्ने भयो, तपाईँले बढी हालिदिनु भएछ अलिकति फिर्ता गरिदिनु पर्ने भयो, क्युआर कोड पठाउनुहोस् भन्ने, त्यो क्युआर कोड पठाइसकेपछि हजुर क्युआर कोड पठाइसकेपछि तपाईँकोमा ओटिपी आएको छ, त्यो ओटिपी सेयर गर्नुहोस् भन्ने, अनि त्यसरी गर्दा नि हुन्छ।
ए अनलाइन उठा सपिङ अनलाइन बाट पैसा चाहिँ त्यो खालको कुरा भयो।
अर्को कुरो स्क्रिन सेयर गर्दाखेरि पनि हुन्छ। अस्ति एकजना हामी कहाँ आउनुभएको थियो, त्यसपछि उहाँले के भन्नुभयो भने स्क्रिन सेयर गर्न लाउनु भयो, त्यो फोन पे मार्फत पैसा तिरिसकेपछि उहाँको सानो व्यापार थियो, सानो व्यापारमा एकजना कस्टमर आउनुभयो, कस्टमर आइसकेपछि तपाईँको फोन पेमा फोन पे गर्नुभयो उहाँले, गरिसकेपछि तपाईँले यो साउन्ड सिस्टम स्पिकर राख्नुपर्ने, स्पिकर राख्नु भएको रहेछ, स्पिकर राख्नुहोस् न भनेर सल्लाह दिनुभयो।
ए ए ए गर्नुभयो।
अनि भोलिपल्ट उहाँकोमा फोन आयो एउटा, हामी फोन पेबाट हो, तपाईँकोमा स्पिकर रहेनछ, तपाईँ स्पिकर राख्नुपर्ने भयो, योमा जानुहोस्, खल्ती एपमा जानुहोस् भन्नुभयो।
ए
खल्ती एपमा उहाँ जानुभयो। त्यसपछि हामी सहयोग गर्छौँ, स्क्रिन सेयर गर्नुहोस् भन्नुभयो, स्क्रिन सेयर गर्नुभयो। अनि त्यसपछि उहाँको खाताको पैसा ठगिनु भयो।
ठगिनु भयो त्यसो।
त्यो अवस्था
जस्तो त्यसलाई न्यूनीकरण गर्ने खालको हाम्रो जिल्ला प्रहरी कार्यालय मकवानपुरले कुनै त्यस्ता खालको सचेतना कार्यक्रम पनि भइरहेछन्
छ एउटा। त्यो भइसकेपछि अनि बैङ्क तथा वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिहरूलाई राखेर हामीले सिडिओ अफिसमा हामीले एउटा जानकारीमूलक अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ।
प्रमुखहरूलाई?
गरिसकेपछि अब सिसिटिभी मात्र राखेर भएन, त्यसकारण सिसिटिभीमा मात्र भर परेर पनि भएन, अब सुरक्षा गार्डहरू पनि तैनात गर्नुपर्ने, तत्काल केही भइहाल्यो भनेदेखि तपाईँको प्रहरीलाई जानकारी दिनुपर्ने र कोही पीडित अथवा सेवाग्राही चाहिँ पैसा ठगियो, खाताबाट गयो, मेरो रोकिदिनुहोस् भनेर मौखिक रूपमा मात्रै फोन गऱ्यो भने पनि कमसेकम होल्ड गरिदियो भने त्यो पैसा चाहिँ ठगिने व्यक्तिकोमा तत्काल गइहाल्दैन भन्ने हिसाबले हामीले एउटा गऱ्यौँ।
ए सचेतनामूलक कार्यक्रम गरिराख्नु भएको छ, त्यो सन्देश पनि दिइराख्नु भएको छ।
अस्ति गऱ्यौँ हजुर, दिइरहेको छौँ हजुर। त्यो पनि छ। अनि अर्को हाम्रो यहाँ इन्द्र सरोवर गाउँपालिकामा अलिकता आइसोलेटेड ठाउँ छ, अनि विभिन्न ठाउँहरूबाट विशेष गरी पोखराबाट अन्यत्रबाट चाहिँ हजुरको डलर एक्सचेन्ज गर्ने सुरक्षाकर्मीहरू नभएको ठाउँमा चाहिँ सहज रूपमा एक्सचेन्ज गर्न सजिलो हुन्छ भन्ने हिसाबले हो।
ए ए त्यो एउटा इपिसेन्टर त्यसलाई बनाएर
त्यो भएर बारम्बार आउने, ठाउँ हेर्ने, अनि त्यसपछि सुरक्षाको चुनौती नभएको ठाउँमा, अवस्थित नभएको ठाउँमा चाहिँ यो ठाउँमा एक्सचेन्ज गर्न सजिलो हुन्छ भनेर भ्रम फैलाउने, अनि आउँदाखेरि सकल नोट लिएर आउने, अनि जुन दिन एक्सचेन्ज गर्ने भनेको छ त्यो दिन चाहिँ कागजको त्यो कटिङ
कागज खोस्रा ल्याएर बनाएर पैसा जस्तो देखिने खालको बन्डलमा बनाएर
बन्डल जस्तो बनाएर दिने, अनि फेरि नगद रूपमा लिएर पनि गएको चाहिँ 3 पटक भइसकेको छ इन्द्र सरोवरमा।
त्यो भइसकेको छ है।
त्यो बारेमा हामीले सचेतनामूलक कार्यक्रम गर्न हामीले हाम्रो अफिसको पेजमा पनि हामीले भिडियो बनाएर अपलोड गरेका छौँ।
त्यस्तो अपराधीहरूलाई हामीले समातेको त्यस्तो रेकर्ड केही छ? त्यस्तोलाई खोजेको, खोज तलास गरेको?
छैन, यस तत्कालै यहाँ चाहिँ सकिएन। यसपछिको लगत्तै म काठमाडौँ बिदा गएको थिएँ।
ए
बिदा गएको बेला यस्तै मान्छे चाहिँ साट्ने भनेर सम्पर्कमा आयो। आइसकेपछि मैले अपराध
मासा
अनुसन्धान कार्यालय, अपराध हाम्रो महाशाखासँग समन्वय गरेर दुईजना चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएको छ।
ए नियन्त्रण लिनुभयो। ए भनेपछि अब त्यो पनि एउटा एचिभमेन्ट नै हो होइन र?
हजुर
जस्तो अब पछिल्लो समयमा यो मकवानपुरमा जिल्लामा यो घरेलु हिंसा, महिला तथा बालबालिकामाथि हुने अपराध नियन्त्रणमा हाम्रो जिल्ला प्रहरी कार्यालयको भूमिका चाहिँ कस्तो रहेको छ अहिले?
छ। यसमा महिला तथा बालबालिकामाथि हुने यौन दुर्व्यवहारका यौन हिंसाहरू लगायतका पनि छन्। त्यो आइसकेपछि तत्काल रेस्पोन्स गर्ने, अनि यता हाम्रो जिल्ला अस्पतालमा ओसिएमसी छ, उहाँहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, अनि सेफ हाउसहरू छ, सेफ हाउसमा लगेर राख्नुपर्ने, अनि त्यहाँ पनि काउन्सिलिङ गर्ने समन्वयकारी भूमिका नै छ र अनि मुद्दाको प्रक्रियामा जाने गइरहेछ हजुर, गइरहेछ।
ए भने त्यो गइरहेछ, त्यसलाई गरिराख्नु भएको छ होइन?
र 2 दिन अगाडि मात्रै यो हाम्रो समन्वयात्मक बैठक पनि भएको थियो सिडिओ साहबको अध्यक्षतामा, र हिजो छडे अस्ति शनिबार हाम्रो मन्त्रालयबाट मान्यज्यूहरू सेफ हाउस अनि बाल कल्याण, त्यस्तै गरेर बाल सुधार गृह र वृद्ध आश्रमको लागि अनुगमनमा पनि आउनुभएको थियो अवलोकनमा।
ए ए जस्तो श्याम सर, जस्तो अब अहिले नागरिक बिना वर्दीका प्रहरी नै भनेर हामीले भनिराखेका हुन्छौँ, अझ सबै सुरक्षा अब प्रहरीले पनि गर्न सकिरहेको हुन्न, नागरिकले नै सूचना दिएपछि त्यो धेरै अपराधहरूलाई न्यूनीकरण गर्न सकिनेसम्म काम चाहिँ नागरिकले सहयोग गर्ने जति एकदमै धेरै राम्रो हुन्छ। सरस्वती भन्दाखेरि अहिले प्रहरी र नागरिक बिचको सम्बन्ध अझ विश्वासिलो बनाउने चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ जिल्ला प्रहरी कार्यालय मकवानपुरले गरिरहेछ?
त्यो प्रहरीले, मैले भनिहालेँ, प्रहरीले मात्रैले एकल प्रयासले यो अपराध रोकथाम, नियन्त्रण र अनुसन्धान त सम्भव हुँदै हुँदैन।
हुँदै हुँदैन हो।
यसमा स्थानीयवासीको महत्त्वपूर्ण भूमिका नै हुन्छ, किनभने प्रत्यक्षदर्शी पनि स्थानीयवासी नै हुन्छ र घटना भइसकेपछि तत्काल प्रहरीलाई जानकारी पनि स्थानीयवासी मार्फत गर्छ र नजिकको प्रहरी कार्यालयले तत्काल फर्स्ट रेस्पोन्डरको रूपमा घटनास्थलमा पुग्छ र अनुसन्धानको टोली जिल्ला प्रहरी कार्यालय अथवा मुद्दा चल्ने इलाका प्रहरी कार्यालयबाट तत्काल घटनास्थलमा पुग्छ।
हो।
सो समयसम्ममा चाहिँ प्रहरीलाई सूचना उपलब्ध गराउने, अपराधमा संलग्न व्यक्तिहरूको चाहिँ हुलिया दिने अथवा नावली उपलब्ध गराउने स्थानीयवासीको नै भूमिका हुन्छ। चाहे अपराध होस् अथवा दुर्घटना नै होस्, दुर्घटना हुँदाको अवस्थामा पनि प्रहरीलाई तत्काल खरी गरेपछि प्रहरी पुग्छ। घाइतेको तत्काल उद्धार लगायतका क्रियाकलापहरू अनि त्यस्तै गरेर प्रतिवादीहरू पक्राउका कुराहरू स्थानीयवासीको आवश्यकता पर्छ। समन्वय पनि भएको छ, सहकार्य पनि भएको छ, तल्लो तहको प्रहरी युनिटहरूबाट पनि समन्वय सहकार्य भइरहेछ।
जस्तो यही कुरा भनिराख्दाखेरि अब मकवानपुर जिल्लामा विशेष गरेर अब मकवानपुर जिल्ला अन्तर्गत तपाईँको थुप्रै अरू इलाका प्रहरी कार्यालय पनि थुप्रै छन् होइन, ती लगायतका यहाँको सुरक्षा योजनाको कुरा गर्नुपर्दा ठ्याक्क त्यस्तो सूचना पाइयो भने प्रहरी चाहिँ त्यो स्थलसम्म पुग्न कति मिनटसम्म पुग्ने त्यस्तो खालको योजना कुनै खाका बनाउनु भएको छ?
अब बाटोको म्याद बाहेक 5 मिनटभित्र प्रहरी परिचालन भइसक्छ।
ए, तुरुन्तै पुग्ने चाहिँ त्यो खालको योजना चाहिँ बनाउनु भएको छ?
हजुर हजुर, जस्तै बाटोमा 1 घन्टा लाग्ने रहेछ भने प्रहरी चाहिँ 5 मिनटमा निस्किसक्यो भनेपछि 1 घन्टा 5 मिनट लाग्ने अवस्था भयो।
त्यस्तो छ।
हजुर, त्यो घटनास्थल र प्रहरीको अवस्थिति त्यो हेरेर हुन्छ।
जस्तो अब अहिले
अब कहिलेकाहीँ के हुन्छ भने थोरै सङ्ख्यामा प्रहरी छ, सीमित सङ्ख्यामा प्रहरी भएको कुनै एउटा पूर्व दिशातर्फको घटनास्थलमा गएको अवस्थामा पऱ्यो, त्यो घटनामा पुगेर फर्केर नआउँदै पश्चिम दिशातर्फको घटना भइदियो भने डिस्टेन्स अलिकति बढी लाग्न सक्छ, बढी भएको कारणले गर्दा समय बढी लाग्छ।
बढी लाग्ने भयो। जस्तो अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रमबाट के उपलब्धि हासिल भइरहेका छन् जस्तो लाग्छ यहाँलाई?
यसबाट चाहिँ अब उयो अपराधको रोकथाम तथा नियन्त्रण अनि त्यस्तै गरेर अनुसन्धान, चेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेछ। यसले चाहिँ अपराधको रोकथाममा चाहिँ सहयोगी भूमिका निर्वाह गरेको छ।
पुगिरहेको छ।
हजुर,
जस्तो कसरी सहकार्य यो यहाँका स्थानीय बासिन्दासँग, जनतासँग, विशेष गरेर सामुदायिक प्रहरी सेवा केन्द्र छ नि, उहाँहरूसँग कसरी सहकार्य गरिराख्नु भएको
छ हाम्रो यहाँ सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी शाखा छ हाम्रो, अनि जिल्ला प्रहरी कार्यालयमै छ र अनि विभिन्न स्थानमा चाहिँ सामुदायिक सेवा केन्द्र छ।
छ?
अनि उहाँहरूले चाहिँ त्यो केन्द्रहरूसँग समन्वय गर्नुहुन्छ, सचेतनामूलक कार्यक्रमहरू गर्नुहुन्छ र अनि हाम्रो प्रत्येक 1 महिनादेखि 2 महिनामा यो जिल्ला स्तरको बैठक पनि बस्छ।
अब यो जिल्लाको समग्र युवाहरूलाई चाहिँ यो कुलतबाट, अब लागु औषध प्रयोग गर्नबाट अब जोगाउनको निम्ति चाहिँ त्यस्तो खालको के सन्देश दिन चाहनुहुन्छ यहाँले?
अब त्यो जोगाउनुको लागि त सर्वप्रथम आफ्नो घरमा आफ्नो बालबालिकाहरू कसरी दिनचर्या बिताइरहेछन्, साथी सङ्गति कस्तो छ, अब बोर्डर्समा भर्ना गरेको छ भने पनि बोर्डर्समा कस्ता कस्ता साथीहरू छन्, सङ्गति के छ, आफूले दिने दैनिक खर्च छ नि बालबालिकाहरूलाई दिने खाजा खर्च बापतको रकम चाहिँ खाजा खर्चमा प्रयोग भएको छ कि अथवा यस्तै लागु औषधमा प्रयोग भएको छ।
अब सकेसम्म हो हो, त्यो अभिभावकले ख्याल पनि गर्नु पर्यो।
अब चाहिने भन्दा बढी दिनु पनि भएन, चाहिने भन्दा बढी दियो भने अब लागु औषध त महँगो हुन्छ, महँगो लागु औषधतिर पनि हुन्छन्।
हो
त्यसकारण उसको हरकत के छ, उसको आनीबानी के छ, उसको चाहिँ साथीभाइहरू कस्ता छन्, अनि त्यसै गरी अब आफ्नै घरमा बस्ने बालबालिकाहरू छन् भने पनि उसले कसरी चाहिँ जीवन बिताइरहेछ, दैनिक उसको चाहिँ समय व्यवहार कस्तो छ होइन, साथीसँग सङ्गत त कस्तो छ।
ए हो, उसको व्यवहार पनि कस्तो छ, कहाँ सङ्गत कस्तो छ।
अब जस्तै बर्थडेमा जान्छु भनेर घरमा ढाँटेर चाहिँ अब लागु औषध दुर्व्यसनी साथीहरूसँग बसेर दुर्व्यसनी गर्दैछ कि छैन होइन, ती कुराहरू। अनि उसका कहिलेकाहीँ अब झोला पोका पन्तरा अनि खल्तीहरू पनि चेक जाँच गर्नु जरुरी छ। त्यो गर्दाखेरिको अवस्थामा चाहिँ अब आफ्नो छोराछोरीहरू लागेका छन् कि लतमा लागेका छन् कि छैनन् भन्ने कुरो चाहिँ बेलामै जानकारी पाउन सके सुधार केन्द्रमा हालेर हुन्छ अथवा सम्झाएर काउन्सिलिङ गरेर छुटकारा दिन सकिन्छ।
गरिराख्नु भएको छ, त्यो भइराखेको छ जिल्ला प्रहरी कार्यालयबाट।
हजुर हजुर हजुर
जस्तो अब पछिल्लो समयमा पनि र योभन्दा अगाडि पनि अब प्रहरीलाई अब काम गर्न त गाह्रो नै छ, सीमित पूर्वाधार, सीमित खालका तपाईँको कतिपय कुराहरू। पछिल्लो समयमा त झन् गाडी पनि अब थिएन, धेरै जिल्लामा त गाडी पनि थिएन जुन जेनजी आन्दोलनपछि।
हजुर।
जस्तो अब प्रहरीको भित्र पनि सुशासन, अनुशासन र भ्रष्टाचार नियन्त्रणका लागि चाहिँ के कस्तो कदमहरू तपाईँले अगाडि बढाइराख्नु भएको छ?
यसमा त अब एउटा आचरण व्यवहारका कुरा रहे होइन, हो आचरण व्यवहारका कुराहरू पनि रहे यसमा।
कतिपय कुरा आफ्नै आचरण व्यवहार आफ्नै प्रहरीलाई पनि कारवाही गर्ने स्थिति पनि हुनसक्छ।
प्रहरीको अब सबै प्रहरी एउटै उसमा हुन्छन् भनेर चाहिँ भन्न पनि सकिन्न। कतिपय प्रहरी चाहिँ आचरण व्यवहारभन्दा बाहिरका गलत आचरण गर्ने पनि हुन सक्छन्। अब यसको सम्बन्धमा चाहिँ अब निगरानी गर्ने, आन्तरिक शुद्धिकरणका कुराहरू पनि, जिरो टलरेन्समा चाहिँ काम गर्ने कुराहरू पनि भए। प्रहरीको गतिविधि कस्तो छ के छ निगरानी गर्ने, अनुगमन गर्ने, अनि त्यस्तै गरेर सूचनाहरू सङ्कलन पनि गर्ने त्यो काम चाहिँ गरिन्छ र गलत पाइयो भने त्यसलाई कारवाही पनि गरिन्छ। गरिए पनि छ, अहिले भर्खरै भर्खर गरिरहेको छ।
मकवानपुर त्यस्तो अझै पनि त्यस्ता चुनौतीका रूपमा रहेको तपाईँहरूलाई चाहिँ अपरेसन गर्न त्यस्तो के के छन्, त्यस्तो पहिचान के गर्नुभएको छ? अब तपाईँहरूलाई अप्ठ्यारो परेको, चुनौती देखिएको, समस्या देखिएको?
अब अहिले चाहिँ देखेको चुनौती भनेको जस्तै यहाँ हाम्रो विकट नै भनौँ न, अब सहजै सवारी साधन पुग्न नसक्ने, अब बर्खाको समय पनि छ, अब कैलाश भयो, राशीराङ भयो, अनि त्यहाँ गइसकेपछि सञ्चार सम्पर्क पनि नहुने, अलि यो जिल्लाको विकट पहाडी भेगै भएको भएर, त्यस्तै गरी धादिङको पनि यता दक्षिणी बेल्ट, राक्सीराङ के अरे यता हजुरको त्यो बेनीघाट रोडाङ, त्यस्तै गजुरीको उनीहरूको दक्षिणी भेग भनेपछि हाम्रो उत्तर भेग, त्यसै गरी चितवनको पनि पूर्वी बेल्टहरू भए, अनि ललितपुरको पनि यता उत्तरी बेल्टहरू भए।
हो पक्कै पनि। ओहो, ए राक्षी हो।
यहीँ चाहिँ अलिकति विकटको एरियाहरू पर्छ, त्यहाँ चाहिँ अब लागु औषधहरू उत्पादन हुने, त्यो कारणले गर्दाखेरि सजिलै पुग्न नसक्ने र त्यो फडानी गर्दाखेरिको अवस्थामा पनि अब जस्तै अब पर्याप्त जनशक्ति नहुने अनि त्यो कारणले गर्दा अलि असहजै छ। र पनि हामी नियमित रूपमा चाहिँ हाम्रो सुरक्षा योजना बनाएर हामीले गरिरहेछौँ, त्यो छ।
अब समग्र अब हामी कार्यक्रमको अन्त अन्त पनि आएका छौँ। विशेष गरेर अब देशव्यापी अथवा अन्तर्राष्ट्रिय पनि टेलिभिजन हेरेर बसिरहेका समग्र जनतालाई र मकवानपुरवासीलाई एक हिसाबले सुरक्षित समाज निर्माणका लागि तपाईँको विशेष सन्देश त्यस्तो केही छ कि?
अब मेरो चाहिँ के छ भने विशेष सन्देश, अब तपाईँहरूले पाएको सूचना चाहे अपराध गरेर समाजमा लुकीछिपी बसेका कोही व्यक्तिहरू छन् भने पनि त्यो प्रहरीलाई बेलैमा तपाईँहरूले चाहिँ सूचना दिन सकेमा उसले अर्को अपराध गर्दैन। एउटा अपराध त गरिसक्यो, त्यो व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याएर अनुसन्धानबाट उसलाई कानुनी दायरामा ल्याउन सकिन्छ र उसले अर्को अपराध नगरोस् भन्ने हो। त्यसकारण यस्ता अपराध गरेर बसेका व्यक्तिहरू छन् अथवा कारागारबाट भागेकाहरू छन् भने पनि बेलैमा सूचना दिनुभयो भने प्रहरीले समयमा नियन्त्रण लिन सक्छ र अर्को अपराध गर्दैन। एउटा कुरो त्यो छ भने तपाईँहरूको टोल छिमेकमा कुनै पनि अपराधहरू भइरहेको छ भने पनि तत्काल टुलो टुलो हेरेर बस्नुभन्दा पनि प्रहरीलाई खबर गर्नु जरुरी छ।
नभने बेलैमा खबर गर्नु पर्यो।
हजुर। र अर्को कुरो अपराध रोकथाम तथा नियन्त्रणमा हातेमालो, प्रहरीसँग हातेमालो गरेर गर्न सकेदेखि समाजलाई चाहिँ एउटा अपराधमुक्त समाज बनाउन सकिन्छ।
अब अन्तमा चाहिँ मैले सोध्न बाँकी रहेको र विशेष गरेर मकवानपुरमा तपाईँले गरेका कामहरू त्यस्तो छुटे जस्तो के भन्न बाँकी रहे जस्तो केही छ भने अन्तमा के भनिदिनु न।
ए हो, अब यहाँ आइसिसी चुनाव सबैले सम्पन्न गरे होइन, यसमा पनि राम्रोसित शान्तिपूर्वक रूपमै सम्पन्न भयो।
एकदम शान्तिपूर्ण रूपमा सम्पन्न गर्नुभयो।
त्यसमाथि हाइवेका कुराहरू छन्, यसमा चाहिँ दुर्घटना न्यूनीकरण पनि भएको छ। यही राप्ती राजमार्ग, राप्ती रोड होइन, हजुरको यो बुद्ध चोकबाट थाना भर्याङ जानेतर्फ 50औँ वर्षदेखि पूर्व पश्चिम राजमार्गमै पार्किङको व्यवस्था गरिराखेको थियो, त्यो हटाइएको छ।
राप्ती रोड थान अघि सुरुमा पनि भन्नुभयो, बर्खा पनि आइरहेछ होइन।
थाना भर्याङमा पनि अव्यवस्थित पार्किङ थियो, त्यसलाई व्यवस्थित गरिरहेको छ। त्यस्तै गरी चौकी टोलदेखि लिएर यो हाम्रो रातमाटेसम्म अव्यवस्थित रूपमा पार्किङ गर्ने, खाना खाने बहानामा अथवा बिग्रेको गाडी त्यो थियो, अहिले जाम छैन।
पार्किङ त्यो धेरै राम्रो काम भएको छ। अहिले जाम देखिन त्यही भएर
त्यसकारण त्यसले गर्दाखेरि चाहिँ अब हामीले हुइलक लगाएर हुन्छ अथवा सम्झाएर हुन्छ, सिटी फुकेर हुन्छ अथवा त्यसलाई सजिलै चाहिँ हामीले चाहिँ एउटा ट्राफिक म्यानेजमेन्टको रूपमा त्यसरी गरेका छौँ। एउटा सवारी दुर्घटना पनि न्यूनीकरण भएको छ भने अर्को अब घरेलु मदिरातर्फ कुरा गर्दाखेरि हामीले घरेलु मदिरा उत्पादन गर्ने दुईवटा ठुला उद्योगहरू चाहिँ हामीले छापा हानेर त्यसलाई गऱ्यौँ।
उद्योगहरू ए त्यसलाई पनि निश्चय चाहिँ पार्नुभयो।
एक ठाउँमा 3जना मानिस पक्राउ, एक ठाउँमा चाहिँ 4जना मानिस गरेर चाहिँ 7जना मानिस पक्राउ गरियो र त्यसमा चाहिँ 43 लाख बराबरको चाहिँ हाम्रो जरिवाना पनि भएको छ।
ए ए ए एक ठाउँ त यहाँबाट गोली नै चलाउनु पऱ्यो के अरे होइन तपाईँले एउटा नियन्त्रण लिने बेला।
त्यो चाहिँ हाम्रो ज्यान मार्ने उद्योगको फरार प्रतिवादी, ज्यान मार्ने उद्योगको फरार प्रतिवादी पक्राउ गर्नको लागि गएको र पक्राउ गर्न गएको प्रहरीलाई
उल्टो प्रहरीलाई आक्रमण भएपछि
उसलाई प्रहरीलाई चाहिँ बन्चरो र एकजनाले बन्चरो एकजनाले खुकुरीले हानेर लडाएर मार्न लागिसकेको अवस्थामा आफ्नो ज्यान जोगाउनु पर्दाको अवस्थामा प्रतिकार गर्दाखेरिको अवस्थामा थियो र उसको पनि अब हामीले तत्काल रेस्क्यु गऱ्यौँ, उपचार पनि भयो र अहिले स्वास्थ्य अवस्था ठिक छ।
त्यो छ सबै नियन्त्रण लिनुभएको छ। अहिले उसमै छ, कारागारमै चलान भइसक्यो होला त्यो।
हजुर,
अब यो व्यस्त समयको बावजुद पनि अब एबिसी न्युज टेलिभिजनलाई यहाँले यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद एमबी आस्थाज्यू, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्री। उहाँसँग समग्र यो मकवानपुर जिल्लाको बारेमा र सुरक्षा अवस्था के छ, अब यो अहिले बाढी पहिरोको सिजन पनि आइरहेको छ, बर्खामा कसरी चाहिँ सचेतनाका कार्यक्रमहरू र कसरी अब कम घटना नदिनको निम्ति, न्यूनीकरण गर्नको निम्ति के कस्ता खालका अब सुरक्षा योजनाहरू बनाउनु भएको छ भन्ने यी यस्तै विषयमा आज उहाँसँग कुराकानी गऱ्यौँ। यी यस्तै विषयवस्तुलाई अर्को एबिसी विशेष कार्यक्रममा भेट्ने बाचा गर्दै सहकर्मी गीता राणालाई आभार प्रकट गर्दै म पनि यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउझाउने अभियान पनि हाम्रो जारी नै छ। तपाईँ एबिसी न्युज टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।